के भन्छ यो चितवनको नायब महाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर, होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ कि कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त, होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हाल बहालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देख्यो नि, होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हौँ भन्ने पनि अवसर हुन्छ, तर जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है। मैले अनुरोध के गरेँ भन्दाखेरि यो आजको फोकस हुनुपर्ने सामाजिक सञ्जाल विधेयकमा हो। यो सामाजिक सञ्जाल विधेयकमा जुन किसिमले यो वाक स्वतन्त्रता र यो सिम्पल कुरालाई पनि नबुझेर विधेयक ल्याइएको छ, यो विधेयक चाहिँ नि जुन यो युवाहरूले डिमान्ड गरिराख्नु भएको छ बोल्न दे सरकार, यो चाहिँ नि मैले सबैजनालाई अनुरोध पनि गरेँ। यो आइसकेपछि जुन एक्टिभ सिटिजनरी हुन्छ त्यसमा चाहिँ नि नेक्स्ट लेभलको अङ्कुश लाग्छ र आफूलाई लागेको कुराहरू पनि एउटा नेताको सिनिक चल्यो सनक चल्यो भने चाहिँ नि एकदम दुःखदायी हुन्छ भनेर मैले यति चाहिँ भन्न खोजेँ है। हस्।
आजको यो सम्बोधन प्रमुख प्रतिपक्षी दलको नेताले बोलिराख्नु भएको छ, तर माननीय प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। तपाईँहरू आफै पनि प्रतिपक्षी भएको हिसाबले के भन्नुहुन्छ, उहाँको अनुपस्थितिलाई कसरी हेर्नु भएको छ?
अब हामीलाई भनेअनुसार त होइन, हामी नयाँ छौँ होइन। युजली फर्मर प्राइम मिनिस्टरहरू बोल्दाखेरि एक्जिस्टिङ प्राइम मिनिस्टरले सुन्नुपर्छ, त्यो त प्रतिपक्षले बोल्दाखेरि मलाई कहाँ कहाँ खबरदारी गरेको छ भनेर सुन्नुपर्छ भनेर त्यो एउटा शिष्टाचारको छ, यो लेखिएको होइन। अब त्यो संस्कार हो, अब त्यो संस्कार लिनुहुन्न भने त मैले के भन्ने।
तपाईँहरूले चाहिँ भर्खर सिक्दा सिक्दै क्रममा चाहिँ के त्रुटि गरिराख्नु भएको छ? सम्माननीय प्रधानमन्त्रीले चाहिँ संसदलाई नटेरेकै हो।
अब यो त राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस्, मलाई भन्दा है। मैले सिरियसली आज हजुरहरू सबैलाई के अनुरोध गरेँ, यो सामाजिक सञ्जाल विधेयकको जुन हिजोबाट पिटिसन सुरु भएको छ, सबैजनाले लेख्नु भएको छ, आज यसमा फोकस गरौँ। भोलि पनि सदन चल्छ, पर्सि पनि चल्छ, त्यति बेला म आएर हजुरहरूको सम्पूर्ण क्वेसनहरूको आन्सर गर्छु।
पार्टी सभापतिको विषयमा चाहिँ तपाईँहरूको संसदमा अब कस्तो खालको भूमिका रहन्छ?
यो त यस्तो छ हजुर, यो त मैले भन्दा पनि हाम्रो प्रमुख सचेतकले पटक पटक भन्दै आउनुभएको छ, हाम्रो सांसद सन्तोष परियारज्यूले। यसमा मैले उहाँलाई नै दिएँ, यो संसदीय दलको के हुन्छ, यो हाम्रो प्रमुख सचेतकले, पार्टीको के हुन्छ प्रवक्ताले बोल्ने हजुर।
तपाईँ पनि माननीय
हो, म सांसद हो हजुर।
पक्षमा हुनुहुन्छ होइन? तपाईँको विचारमा चाहिँ संसदमा पार्टीले कसरी उठाउनुपर्छ अब सभापतिको विषयमा?
यो त हामीले आज उठाइ पनि सकेका छौँ हजुर, आज शून्य समयमा र हामीले उठाइसकेका छौँ। स्पेसली यो चितवनको नायब महाधिवक्तालाई यही मुद्दा किन नलगेको भनेर जुन किसिमले टप डाउन अप्रोचबाट, त्यो त सरकारी वकिलले कुनमा मुद्दा चलाउने भनेर त उहाँको जुरिस्डिक्सन होला नि होइन। जुन तरिकाले अटर्नी जेनरल्स अफिसले टप डाउन अप्रोचबाट यसैमा लग यसैमा नलग भनेको छ, यसको विरुद्ध त हामीले आवाज उठाइ पनि सकेका छौँ। अध्यादेशको बारेमा धारणा यो म्युजिकल चेयरको जस्तै हो, तर त्योभन्दा महत्त्वपूर्ण सामाजिक सञ्जालमा हिजो एउटा मलाई लाग्छ युवाहरूले एकदम राम्रो अभ्यास, पहिला हदम्यादको भ्रष्टाचारको हदम्यादको बेलामा पनि युवाहरूको आवाजले गर्दाखेरि नै यो 5 वर्षको हदम्याद हटेको थियो होइन। र जुन यो सामाजिक सञ्जाल विधेयक राष्ट्रसभामा दर्ता भएको छ, त्यसको विरुद्धमा युवाहरूले, कन्टेन्ट क्रिएटर्सहरूले हिजो सामूहिक रूपमा नै यसलाई एक्सप्लेन गरेर यो चाहिँ नि गजबको अभ्यास हो। युवाहरूले जब कानुनहरू पढ्न थाल्छन् र यो राजनीतिकर्मीलाई मात्रै उनीहरूको व्याख्या मात्रै होइन, आफैले विश्लेषण गरेर यो ठिक छ यो गलत छ भनेर आवाज उठाउने खास हामीलाई चाहिएको राजनीतिमा युवाको सक्रियता यस्तो हो होइन। पहिलो। दोस्रो, हामीहरू सबैलाई लाग्ला ओ सदनमा आइसक्यो, सदनमा त छलफल गरेर यसलाई परिष्कृत बनाएर यो सबै राम्रो राम्रो शब्द प्रयोग गरेर भनिन्छ होइन। तर म सम्पूर्णलाई याद दिलाउन चाहन्छु, पहिलो ई कमर्स बिलमा के भयो, त्यो पनि राष्ट्रसभामा गयो। ई कमर्स बिलले कसलाई सहयोग गरेर कसलाई असहयोग गर्यो होइन, त्यो कसरी पास गरियो। दोस्रो, यो नेपाल भन्नलाई चाहिँ नि हाम्रो मन्त्रीज्यूहरू सांसदज्यूहरूले बोल्न त राम्रै बोल्नुहुन्छ, मिडिया स्वतन्त्र हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर, तर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभेर पब्लिक सर्भिस ब्रोडकास्टको जुन विधेयक आएको थियो त्यो विधेयकलाई अन्तिम रूपमा पारित गर्दाखेरि त्यो फेरि त्यो जुन परिषद जसले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्छ त्यो चाहिँ नि फेरि मन्त्रालय अन्तर्गत नै राखियो। यसबारेमा मेरो फरक मतको मैले दर्ज पनि गरेको थिएँ नोट अफ डिसेन्ट, तर त्यति बेला हाम्रो मन्त्रीज्यूहरूले के भनेको, त्यसपछि गएर के भनेको, यो म तपाईँहरूलाई अलिकति रिक्याप गरिदिन्छु। बोलीचालीमा त हो त प्रेस फ्री हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छन्, तर जब उहाँहरूले त्यही रूपमा काम गर्नको लागि उहाँहरूसँग कानुन बनाउने ठाउँमा आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आज तपाईँ सरकारमा भोलि तपाईँ सरकारमा, किन एकअर्कालाई दुःख दिने भनेर यो सरकार अन्तर्गतै मातहतै राख्नुहुन्छ। अनि त्यसरी नै विधेयक पास हुन्छ होइन, त्यो प्रतिवेदन त्यो विधेयक ऐन बन्छ र त्यसको एक महिना दुई महिनापछि फेरि यो सामाजिक सञ्जाल खपतको लागि हामीलाई फ्रिडम फोरम जस्तो इन्स्टिट्युसनहरूले चाहिँ नि एडभाइस गर्यो अनि अब चाहिँ नि यो स्वतन्त्रताकोमा जानुपर्छ भने यो सामाजिक सञ्जाल विधेयकमा पनि यो दर्ता हुनुभन्दा अगाडि विभिन्न प्लेटफर्ममा यसको छलफल भएको थियो र यो हुनुहुन्न भनेर विज्ञहरूले यो कन्टेन्ट क्रिएटरहरूले भनेका थिए, तर सरकारले अनसुना गरेर दर्ता गर्यो होइन। अनि भन्दाखेरि के भन्छ, यो त सदनमा हामीले नै परिष्कृत गर्ने हो भने शब्द चयन गजबको हुन्छ, तर पास कसरी गर्छ, हाम्रोमा यो ढ्याप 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 गरेर पार्टीको व्हिप लाएर गर्ने चलन छ। हाम्रो जनप्रतिनिधि जनताको साझा अहिलेसम्म हुन नसकेको अवस्था छ।
जस्तो हिजो मात्रै सूचना प्रविधि मन्त्रीज्यूले चाहिँ यो सामाजिक सञ्जाल चाहिँ नेपालमा यदि दर्ता नभएको खण्डमा प्रतिबन्ध लगाउने उहाँलाई बोलाएका छौँ, आएन भने हामी चाहिँ अब प्रतिबन्धै लगाउँछौँ भनिएको छ। सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता हुनु सँगै त्यस्ता खालका अभिव्यक्ति आउनुले चाहिँ एक खालको नेपाली युवाहरू चाहिँ चिन्तित पनि भएका छन्। हामी चाहिँ अब के गर्ने, बाहिरै हो त हामीले जानुपर्ने, यसलाई चाहिँ कसरी लिनुभएको?
हेर्नुहोस्, यो कन्टेन्ट क्रिएसनबाट कसरी मोनिटाइजेसन भएर कसरी कन्टेन्ट क्रिएसन चाहिँ एक्चुअल इन्डस्ट्री हो भनेर सरकारले बुझेकै छैन। जसरी IT सेक्टरमा 10 वर्ष लगाएर यो स्वर्णिमजीले पुस गरेर गरेर फाइनली IT सेक्टरको चाहिँ यति छ, यसरी काम हुन्छ भनेर एक्सप्लेन गर्यो। यो कन्टेन्ट क्रिएसन भनेको के हो, यसबाट कसरी चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेसन हो भन्नलाई त के भन्छ, उद्यमशील बन, आफैले खोज, अपर्च्युनिटी खोज भन्छन्। अनि युवाहरूले आफैले कसरी गर्ने के गर्ने भनेर सिकेर राख्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि यो बुझो लाउन खोजे जस्तो। यो भन्दै गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो बाल्यकालदेखि हामीले यो फिजिकल वर्ल्डमा भौतिक संसारमा कसरी एकअर्कासँग कुरा गर्ने त्यो हामीलाई सिकाइया हुन्छ। हामीले बुवा आमाहरूसँग पनि हेर्दै दादीहरूसँग सिकिरहेको हुन्छौँ नि होइन। तर सामाजिक सञ्जालमा कसरी एक्जिस्ट गर्ने, यसमा बुलिङ भनेको के हो, यसमा ग्रुमिङ भनेको के हो, यसमा प्यारेन्टल कन्ट्रोल भनेको के हो, त्यो चाहिँ सरकारले कहिले पनि कहिले पनि मतलबै नगर्ने होइन। नागरिकलाई दिनुपर्ने, म त हेर्नुहोस् उजेली, तपाईँहरूलाई कतिलाई याद छ यो उजेली भन्ने पहिला कार्यक्रम आउँथ्यो होइन, त्यो हेर्दै हुर्केको, त्यसले गर्दाखेरि जुन सचेतना आएको थियो होइन, त्यस्तो खालको सचेतनामूलक कार्यक्रम चाहिँ नि सरकारले केही नगर्ने, तर गर्छ के यो ठ्याक्राक्क यो बाइनरी जस्तो 0 1 जस्तो यो हुँदैन भनेर गरिदिन्छ। अनि त्यसले गर्दा युवालाई कस्तो असर पर्छ, कतिजना मान्छे इम्प्याक्टेड हुन्छ, त्यो जसको लागि कानुन बनाइएको हो उहाँहरूसँग त छलफल गर्नु पर्यो नि। र एउटा भ्रम होइन, यो हाम्रो मन्त्रीज्यूहरूले सुन्नुपर्ने र सबैजनाले सुन्नुपर्ने, ओहो सामाजिक सञ्जाल हेर्न लायकको छैन भनेर भन्छन्, त्यो त आफूले त्यो एल्गोरिदमले जस्तो स्क्रोल गरे त्यस्तै फिड गर्ने हो नि त होइन। त्यो राम्रो कुरा हेर्दै जाने हो भने राम्रो कुरा एल्गोरिदमले फिड गर्छ नि त, त्यो त एकदम सिम्पल एल्गोरिदम हो, त्यो त उहाँले बुझ्नु पर्यो। र यो कस्तो भन्दाखेरि अरू सांसदज्यूहरूको पनि सुने, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली राख्यो, यो यस्तो भन्न पाइन्छ भनेर, अनि जनतालाई चाहिँ पटक पटक भन्ने कुरा एउटा गर्ने कुरा अर्को गर्दाखेरि त्यो चाहिँ नि त्यस्तो चाहिँ नि राजनीतिकर्मीले गर्न पाइन्छ? एकदम सिम्पल।
जनतालाई पनि ठग्नु भएन, ढाँट्नु भएन भन्नु
सुन्नु न, त्यो सरकारले त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन चाहिँ किन खोज्दैछ भन्ने लाग्छ तपाईँहरूलाई?
यस्तो हो हजुर, मलाई लागेको हाम्रो जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ होइन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन होइन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ, हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
यो विधेयकलाई अब तपाईँहरूको पार्टीले त्यो विधेयकलाई कसरी रोक्छ अब कि कसरी परिमार्जन गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, यो अप्पर हाउसमा गएको दर्ता भएको विधेयक हो। त्यसकारण जति पनि सामाजिक सञ्जालमा यो पेटिसन चलाइराख्नु भएको छ साथीहरू, तपाईँले डिमान्ड गर्नुपर्ने कुरा चाहिँ नि यो जुन विधेयक यो तरिकाले आछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगाएको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो। पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो, राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण यो के भन्छ यो फन्दामा नपरौँ, के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ। र तपाईँहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने के गर्ने, तपाईँहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको, हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइँका साथ ल्याएछ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने
माने चाहिँ तपाईँहरूको सरकारले अहिले नियमन भनिरहेको छ, त्यहाँ नियन्त्रण हो कि नियमन हो?
माननीयज्यू, यहाँ।
खासमा तपाईँहरूको पार्टीको धारणा के छ? नियमन गर्न पर्ने हो कि होइन? तपाईँको आफ्नो व्यक्तिगत पार्टीगत।
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन काइन्ड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा।